भने जस्तो स्टेडियम बनाउँदैन, बनाउँछ भैँसेपाटीतिर। मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिसान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो?
जिब्रोमा ब्रेक नलागेर जे पाए त्यही बोल्न गइरहेका हुन्छौँ। कोही आगै उकेल्छौँ, सिंहदरबार ध्वस्त पार्छौँ भन्छौँ, जिब्रोमा ब्रेक लाएर बोल्दिन अनुरोध गर्न।
लाजलाई पनि लाज लाग्या होला, लाजलाई पनि लाज लाग्या होला। यत्रा दशकसम्म खेल क्षेत्रको विकासका लागि भनेर गरिएका भाषणहरू, ती भाषणहरू सुन्दै गरेका युवा पुस्ताले किन खिचिटिउरी नगरून्? प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा। नागरिक समाज र युवाले त यति धेरै खिचिटिउरी गर्नुभयो, किन नगरे, किन नगर्ने? यही तथ्याङ्क, यही हालतले गर्दा गरे।
यहीँबाट भन्न चाहन्छु, क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो पैसा छिटो दिउँ, होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन।
त्यो उधारोमा दिएको पुरस्कार अविलम्ब तुरुन्तै आजको आज यो हप्ताभित्र खेलाडीको खातामा त्यो रकम कसले नपठाओ, त्यो पठाउन अविलम्ब माग गर्दछु। यो सरकारसँग, प्रधानमन्त्रीसँग, खेलकुद मन्त्रीसँग कसले नपठा, अर्थ मन्त्रालय नपठा, खेल मन्त्रालय नपठा, कसले नपठा, सदनमा जानकारी गराइयोस्। युवालाई यो देशमा अत्याचार गरिएको छ, खेलाडीलाई शोषण गरिएको छ, यो तथ्याङ्कले त्यही बोल्ने होइन र यी डाटाहरूले त्यही बोल्ने होइन। रोहित, यो आक्रोश सम्झेर यति लामो छक्का हानिदिनु, यो राज्यले तिमीमाथि गरेको यो विद्रोही त आज त्यो मैदानमा बनिदिनु। सन्दीप, यति धेरै बोल्ड गरिदिनु, यो हामीमाथि युवामाथि भएको यो अत्याचार सम्झेर यति धेरै बोल्ड गरिदिनु, आज इन्डियालाई जितिदिनु, सिङ्गो टिमलाई जितको शुभकामना दिन चाहन्छु। धन्यवाद।
माननीय ज्ञानेन्द्र शाहीज्यूले उठाउनु भएको प्रसङ्ग र प्रश्नहरूमा मेरो पनि समर्थन छ।
नक्सा त संसदबाट हामीले एकमतले जारी गऱ्यौँ, तर भर्खरै चीनले प्रकाशित गरेको उसको नक्साको छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन। र परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूलाई उसले चिठी नै लेखाएर हिँड्छ, उसले पठाएकै छैन भनेर गाली आलोचना गरेर बसिराख्नु भएको छ। यो सरकारको दायित्व हो। वर्तमान परराष्ट्र मन्त्रालय र वर्तमान सरकारले हाम्रो संसदबाट एकमतले पारित नक्सालाई मान्यता दिलाउनको लागि कुन कुन देशसँग के के गतिविधि, कुन कुन पत्राचार गरेको छ त्यसको सम्पूर्ण जानकारी यो संसदलाई तत्काल देओस् भन्ने म माग गर्दछु।
महोदय, आज एसिया कप अन्तर्गतको एउटा गरिमामय प्रतियोगितामा नेपाली क्रिकेट टिमले सहभागिता जनाउँदैछ, दोस्रो खेल खेल्दैछ। नेपालको खेल इतिहास, नेपालको खेल क्षेत्र कसैले जोगाएको छ र गरिमा कायम राखेको छ भने खेलाडीको बलबुत्ताले र खेलाडीको अभिभावकको बलबुत्ताले जोगाइएको छ। आज क्रिकेटको महाशक्ति राष्ट्र भारतसँग हाम्रा खेलाडीहरू मैदानमा उत्रिँदै गर्दा हाम्रा खेलाडीको हालत के छ र हामीले प्रतिस्पर्धा गर्न आँटेको, आज गर्दै गरेको देशको खेलाडीहरूको अवस्था कस्तो छ, केही तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु। आज जुन देशको खेलाडीहरूसँग हाम्रो खेलाडीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यहाँ ए प्लस क्याटेगोरीको खेलाडीको लागि राज्यले 7 करोड आइसी वार्षिक तलब दिन्छ। ए क्याटेगोरीको खेलाडीहरूको लागि 5 करोड आइसी, बी क्याटेगोरीको खेलाडीहरूको लागि 3 करोड आइसी र सी क्याटेगोरीको खेलाडीहरूको लागि 1 करोड आइसी। बङ्गलादेशले ए प्लस क्याटेगोरीको खेलाडीहरूको लागि $57,000 वार्षिक पेमेन्ट गर्छ। बी क्याटेगोरीको लागि 43,000, सी क्याटेगोरीको लागि 28,000। हाम्रा खेलाडीहरूलाई कति छ? ए क्याटेगोरीको लागि 60,000, बी क्याटेगोरीको लागि 45,000, सी क्याटेगोरीको लागि जम्मा 30,000। यो डाटा प्रस्तुत गरिरहँदा लाजलाई पनि लाज लाग्या होला, लाजलाई पनि लाज लाग्या होला। यत्रा दशकसम्म खेल क्षेत्रको विकासका लागि भनेर गरिएका भाषणहरू, ती भाषणहरू सुन्दै गरेका युवा पुस्ताले किन खिचिटिउरी नगरून्? प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा। नागरिक समाज र युवाले त यति धेरै खिचिटिउरी गर्नुभयो, किन नगरे, किन नगर्ने?
यही तथ्याङ्क, यही हालतले गर्दा गरे। यहाँ एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन काहीँ पनि, भने जस्तो स्टेडियम बनाउँदैन, बनाउँछ भैँसेपाटीतिर। मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिसान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आवेला सुत्नका लागि बनाएको त्यो महल हेरौँ त, त्यो दरबार हेरौँ त। आज मैले खेलाडीहरूलाई जो आफ्नै बलबुत्तामा सङ्घर्ष गरेर यो गरिमामय यो प्रतियोगितामा भाग लिँदै गरेका खेलाडीहरूलाई मैले यो गरिमामय सदनबाट मात्र हार्दिक सल्युट मात्रै भन्न सकेको छु। आगामी दिन यस्तै खालका व्यक्ति अझै फेरि अर्को छ, कुनै पनि खेलकुद क्षेत्रको आधार स्तम्भ भनेको घरेलु खेलकुद हुन्छ। घरेलु खेलकुदको हालत कस्तो छ? कहिलेकाहीँ हुन्छ 3-4 वर्षमा प्रतियोगिता, ती खेलाडीहरूलाई जम्मा 5000 हातमा थमाइन्छ, जम्मा 5000। मेरा आँखाले देखेको छ, मैले देखेको छु खेलाडीका अभिभावकहरूलाई, ती खेलाडीहरूले एक छाक खाएर त्यो 5000 जोगाएर ब्याट किनेको मैले देखेको छु। यो राज्यले देख्दैन, यो राज्यका मुख्य जिम्मेवारहरूले देखेका छैनन्, यो राज्यको खेल मन्त्रीहरूले देख्दैनन्। म ती खेलाडीहरूलाई उदारोमा जुन पुरस्कार दिएको छ नि, र महिनौ वर्षौँदेखि त्यो उदारोमा दिएको पुरस्कार अविलम्ब तुरुन्तै आजको आज यो हप्ताभित्र खेलाडीको खातामा त्यो रकम कसले नपठाओ त्यो पठाउन अविलम्ब माग गर्दछु। यो सरकारसँग, प्रधानमन्त्रीसँग, खेलकुद मन्त्रीसँग कसले नपठा, अर्थ मन्त्रालय नपठा, खेल मन्त्रालय नपठा, कसले नपठा, सदनमा जानकारी गराइयोस्। युवालाई यो देशमा अत्याचार गरिएको छ, खेलाडीलाई शोषण गरिएको छ, यो तथ्याङ्कले त्यही बोल्ने होइन र यी डाटाहरूले त्यही बोल्ने होइन। अन्तिममा रोहित, यो आक्रोश सम्झेर यति लामो छक्का हानिदिनु, यो राज्यले तिमीमाथि गरेको यो विद्रोही त आज त्यो मैदानमा बनिदिनु, सन्दीप यति धेरै बोल्ड गरिदिनु, यो हामीमाथि युवामाथि भएको यो अत्याचार सम्झेर यति धेरै बोल्ड गरिदिनु, आज इन्डियालाई जितिदिनु, सिङ्गो टिमलाई जितको शुभकामना दिन चाहन्छु। धन्यवाद।
भ्रष्टाचार तस्करीबाट यो सम्पूर्ण देश आक्रान्त छ। जबसम्म भ्रष्टाचारलाई सही ढङ्गबाट तृणमूल तह अथवा जरोसम्म पुगेर त्यसलाई निराकरण गर्न सकिन्न, त्यति बेलासम्म सुशासनको प्रत्याभूति हुन सक्दैन। भ्रष्टाचारविहीन समाज नै सुशासनको प्रत्याभूतिको आधार हो। फाइलहरू खुलेका छन्, एकपछि अर्का फाइलहरू खुलेका छन्, तर ती कुनै पनि टुङ्गोमा नपुग्ने र बिचमै त्यो तुइने खालको जो परिस्थितिहरू देखा परेको छ। सम्माननीय सभामुख महोदय, 5 महिना र 7 महिना नपुग्दै यो अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन भएका छन्, त्यो परिवर्तन के को लागि, किन? कमसेकम न्यूनतम 1 वर्ष त सामान्य प्रक्रिया हो, होइन भने उनीहरूका उत्तरदायित्वमाथि प्रश्न हुनुपर्थ्यो। त्यो पनि नभएर जुन ढङ्गले सरुवा गर्ने काम भएको छ, त्यसले आम रूपबाट भ्रष्टाचारका गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस्। अब तेस्रो कुरा चाहिँ नि, यो अनुसन्धानको सिलसिलामा धेरै आयोगहरू गठन भए। आयोगको त चाङै चाङ होला, यति होला भनेर यतिवटा भनेर म भन्न सक्दिनँ, तर ती कुनै आयोग पनि तात्विक परिणतिमा पुग्न नसकेको जुन स्थिति छ, अहिले भर्खरै गठन जो आयोग गठन गर्ने कुरा भएको छ त्यो स्वागतयोग्य छ भने त्यो आयोगले वास्तविक प्रतिवेदन सरकारलाई होइन यो सदनमा पेश गर्ने चाहिँ नि परिस्थितिको निर्माण हुनुपर्छ भन्ने कुराको चाहिँ नि यो उच्चस्तरीय आयोग सुनकाण्डको जुन छ त्यसले चाहिँ नि संसदमा प्रस्तुत गरोस् भन्ने कुरा चाहिँ नि म हार्दिक रूपबाट चाहिँ नि सभामुख मार्फत आग्रह गर्न चाहन्छु। अर्को एउटा कुरा चाहिँ सभामुख महोदय, मैले संसदमा पनि बाहिर पनि धेरैचोटि सुने, म यो सम्बन्धको ज्ञाता होइन, तैपनि मैले जसरी सुनेको छु त्यो कुरा चाहिँ सभामुखजीलाई के भने, यो मोबाइल टेलिकम अपरेटर नेपालमा खालि दुइटै मात्रै मोबाइल टेलिकम अपरेटर छन्। ती दुईटा टेलिकम अपरेटर कुन कुन भने एउटा एनटिसी, एउटा एनसेल। यो वर्षौनी ग्राहकहरूको सङ्ख्या बढ्दै जानु, भोइस डाटाहरूको प्रयोग पनि बढ्दै जानु, तर हरेक वर्ष चाहिँ नि राष्ट्रिय राजस्वमा आउनुपर्ने रकमहरू घट्दै जानुको वास्तविक रहस्य के हो, त्यतातिर सरकार गम्भीर बनोस्। एनटिसीको म्यान पावर पनि छ, फाइनेन्सियल रिसोर्सेस पनि छ, इन्फ्रास्ट्रक्चर पनि छ, तर त्यति हुँदा हुँदै पनि 2074-75मा 91,56,991 ग्राहक थिए, जम्मा 38 अरब 84 करोड आम्दानी गर्यो। अहिले 2077-79मा 78-79मा 1,96,20,469 ग्राहक बढेको छ। 91बाट 1,96,00,000 ग्राहक बढेको छ, तर त्यो घटेर चाहिँ 38 अरबबाट चाहिँ 37 अरब 55 करोडमा पुगेको छ सभामुख महोदय। त्यसै गरी एनसेल 2074-75मा ग्राहक 67,000 थियो, 67,1100 67,11,199 थियो। त्यो बेलामा एनसेलले राजस्व 89 अरब 69 करोड चाहिँ नि राष्ट्रिय राजस्व बुझाएको थियो भने अहिले 2077-78मा 88 लाख ग्राहक पुगेको छ, 88,85,000 ग्राहक पुगेको छ, तर 39 अरब मात्रै चाहिँ नि यसले राजस्व बुझाएको छ। यो बिचमा no billing, under billing, VoIP call divert जस्ता अनेक किसिमको खेल जुन यस क्षेत्रमा देखिएको छ, त्यतातिर गम्भीरतापूर्वक सरकार र दूरसञ्चार सञ्चार मन्त्रीले गम्भीरतापूर्वक हेर्नुपर्ने आवश्यकता छ। यसलाई चाहिँ नि अब यो टेरामक्सको सम्बन्धमा विभिन्न किसिमको चर्चा चल्यो। यसलाई मैले पनि भन्ठानेको थिएँ कि टेरामक्स यदि नेपाली जनताको सार्वभौमिक अधिकार जो उनीहरूले पाएको गोपनीयता हक छ त्यसलाई खोज्ने खालको हो भने त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु हुन्न भन्ने दृष्टिकोण मेरो पनि हो। तर टेरामक्सको त्योभन्दा पनि बढ्ता यो under voicing, under billing, no billing र त्यहाँभित्र हुने गोलमाललाई कन्ट्रोल गर्नुको निम्ति हो भन्ने कुरा मैले बुझाएको छु। यो वास्तविकता के हो सरकारले यो सदनलाई बुझाओस्। र त्यति मात्रै होइन, यो संसारभरि नै यो प्रविधिलाई नियन्त्रण गर्नुको निम्ति सभामुख महोदय यो इन्डियामा सेन्ट्रल मोनिटरिङ सिस्टम भनेर चाहिँ नि यो टोटल मोनिटरिङ गर्ने अन्डर बिलिङहरू कहीँ भइरहेका छन् कि यसको क्वालिटिजहरू के छ, टेस्टको सेन्टर स्थापित छ। अमेरिकामा चाहिँ नि सेन्ट्रल मोनिटरिङ सिस्टम भनेर राखिया छ, युकेमा इन्टरसेप्सन मोडर्नाइजेसन प्रोग्राम भनेर राखिएको छ भने युनाइटेड स्टेट्समा डिसिएस नेट भनेर राखिएको छ। हरेक ठाउँमा यसलाई चाहिँ नि जुन ढङ्गले चाहिँ नि मोनिटरिङ सिस्टम हो त्यो मोनिटरिङ सिस्टम नेपालमा छैन। र टेरामक्स चाहिँ नि यदि त्यो मोनिटरिङ सिस्टम हो र त्यसलाई नल्याउनु खोजिया हो भने यहाँ ठुलो घोटाला त्यहाँभित्र पनि छ भन्ने मलाई लाग्छ। टेरामक्सको वास्तविकता के हो, यहाँका माननीय सदस्यले धेरै कुरा त्यो बारेमा बोलाउनु भएको छ। यदि त्यो चाहिँ नि व्यक्तिगत सुरक्षालाई चुनौती पर्छ भने त्यसको सब्सटिच्युटमा अर्को को यसलाई के चाहिँ उपयुक्त हुन्छ, यसलाई चाहिँ नि के अरे मोनिटरिङ गर्ने त्यो सिस्टम नेपालमा आवश्यकता छ। नत्र भने प्रत्येक वर्ष झन्डै झन्डै डबल 1 करोडबाट 1 करोड 96 लाख ग्राहक बढेका छन्। हामीमध्ये कसैलाई पनि त्यो ग्राहकले पैसा घटे हामीलाई थाहा छैन, तर त्यही चाहिँ नि 4-5 वर्षभित्रमा चाहिँ नि 20-22 अरबको जुन चाहिँ नि कमी आएको छ, यो गम्भीर रूपबाट राष्ट्रलाई लुट भएको मलाई अनुभव भएको छ। त्यतातिर संसदको कुनै समितिले अथवा स्वयं सरकारले चाहिँ नि यो सदनलाई जवाफ दिनुपर्ने आवश्यकता छ। त्यसलाई मैले गम्भीरतापूर्वक नै उठाएँ सभामुख महोदय। र अर्को कुरा मैले भर्खरै पनि प्रधानमन्त्रीसँग भेटेँ, प्रधानमन्त्रीले अत्यन्त गम्भीरतापूर्वक त्यसलाई लिनुभएको छ, म खुसी छु। तर कुरा चाहिँ नि के छ भनेदेखि यो हरेक वर्ष जस्तै 2070मा पासाङ लामु राजमार्ग काठमाडौँदेखि पिपलटारसम्मको राजमार्ग चाहिँ नि निर्माण कार्य प्रारम्भ भयो, सम्झौता भयो। त्यो सम्झौता 4चोटि 5चोटिसम्म चाहिँ नि पोस्टपोन हुँदै म्याद थपिँदै गयो, त्यसका बजेटहरू बढ्दै गए, त्यो ठेकदारमाथि कारवाही भएर तिनीहरूलाई ब्ल्याक लिस्टमा राखियो। अहिले सभामुख महोदय, मैले यो सदनमा त्यसै मात्रै भनिरहेको होइन, अहिले सभामुख महोदय त्यो बजेटै काटिएर यहाँबाट रानीपौवासँग चाहिँ बजेट छ, रानीपौवाबाट चाहिँ पिपलटारसम्म बजेटै छैन। यसको सम्बन्धमा मैले प्रधानमन्त्रीजीलाई स्पष्टसँग भनेको छु, जनस्तरबाट या संसदैभित्र पनि यो अन्यायपूर्ण पूर्वाग्रहपूर्ण रूपले जुन चाहिँ नि त्यो बजेट काटिएको छ त्यसलाई चाहिँ नि हामीले गम्भीरतापूर्वक उठाउँछौँ र आवश्यकता परे संसदभित्रै पनि सत्याग्रहको स्थिति हाम्रो माननीय सञ्जयजीले के अरे उहाँ सुरु गर्नुभयो, के जिल्लामै बर्दियामै सुरु गर्नुभयो, हामी यहीँ काठमाडौँमा सुरु गर्न सक्छौँ। त्यहाँका जनता पनि त्यसको निम्ति गम्भीर छन्। तर त्यति हुँदाहुँदै पनि सम्माननीय सभामुखजीले, प्रधानमन्त्रीजीले मलाई भन्नुभयो कि यो हामी यसै वर्षबाट कुनै न कुनै ढङ्गबाट सुरु गर्नुभएको छ भनेर। त्यतातिर सरकार गम्भीर होस्। यसै गरी नुवाकोटका विभिन्न बजेटको सम्बन्धमा त म अहिले जान खोजिरहेको छैन, किनभने यो समयलाई म राष्ट्रिय दृष्टिकोणले नै अहिले जुन खालको परिवेश निर्माण हुँदैछ, म प्रत्येक पक्षका मान्य साथीहरूलाई, पार्टीका साथीहरूलाई, जिम्मेवार साथीहरूलाई के गर्न चाहन्छु भने अहिलेको स्थिति उत्तेजना होइन, चेतना फैल्याउने स्थिति हो। अहिलेको स्थिति आवेगको स्थिति निर्माण होइन, संयोग कसरी गर्न सक्छौँ सबै पक्षको भन्ने स्थिति हो। त्यसैले अहिले कुनै पनि जिम्मेवार मान्छे त्यो जुनसुकै पदमा होस्, आगो लाउने कुरा होइन, आगो निमाउने कुरा तर चाहिँ नि यो सदन र सम्पूर्ण राजनीतिक दलहरूसँग गम्भीर भएर लाग्नुपर्ने स्थिति छ। नभएदेखि जुन ढङ्गले देशभित्र चाहिँ नि अराजकतापूर्ण परिस्थितिहरू निर्माण गर्दै देशले प्राप्त गरेका ऐतिहासिक उपलब्धिहरू, नेपाली जनताले यत्रो वर्ष गरेका सङ्घर्षबाट प्राप्त गरेका हाम्रा हक र अधिकारहरू खोसिने, त्यसलाई चुनौती दिने खालको परिस्थिति छ। म त्यसैले सरकार मात्र होइन, सबै पक्ष गम्भीर भएर लागोस् र सरकार यतातिर गम्भीर होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री विद्या भट्टराई, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदनमा दैनिक जनताले भोगेका समस्याहरू सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला आज महँगीले नेपाली समाज ग्रसित छ। पछिल्लो समय नेपाली बजार मूल्यवृद्धिले आकाशिएको छ। दैनिक उपभोग्य सामानको अत्यधिक मूल्यवृद्धिका कारण नेपालीको चुलो प्रत्यक्ष असर पुगेको छ। यस प्रकारको अस्वाभाविक महँगी बढिरहँदा पनि सरकार मूकदर्शक बनेर बसिरहेको छ। मूल्य नियन्त्रण र नियमनको लागि कुनै पनि तहका सरकारले खास चासो दिइरहेको देखिएको छैन। सम्मान्य सभामुख महोदय, सरकारको स्पष्ट नीति नहुँदा महँगी अत्यधिक बढेको छ। नेपाली उपभोक्ताहरू मूल्य, नापतौल र गुणस्तरमा ठगिरहेका छन्। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको समन्वय हुन सकेको छैन। अचाक्ली महँगीका कारण नेपाली समाजमा सङ्कटको अवस्था उत्पन्न भएको छ। यसकारण म यसप्रति प्रधानमन्त्री र सिङ्गो सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। महँगीले प्रत्यक्ष असर आज लैङ्गिक हिंसाको अवस्था समाजमा सिर्जना भएको छ। महँगीकै कारण महिलाहरूमाथि अत्यधिक हिंसा बढेको छ। 2078-79 को तथ्याङ्क अनुसार बलात्कार विरुद्धको उजुरी मात्र 2532 थियो। अहिले हामीले महिला पुनर्स्थापना केन्द्रबाट तथ्याङ्क प्राप्त गरेर हेर्दा के देख्यौँ भने 2080 साल जेठ र असारमा घटेका महिला हिंसाका घटनाहरूको विश्लेषण गर्दा समग्र तथ्याङ्कको 52% 201 जनामा सबैभन्दा बढी घरेलु हिंसा भएको तथ्याङ्कले देखाएको छ। 74वटा बलात्कारको घटना भएका छन्, 10वटा बलात्कारका प्रयासहरू भएका छन्, त्यसै गरी 36वटा सामाजिक हिंसाका घटनाहरू भएका छन्, 19वटा हत्या भएका छन्, 3वटा हत्याका प्रयास भएका छन्। यसले के देखाउँछ भन्दा आज आम महिलाहरू हिंसाबाट पीडित छन्, तर यसप्रति सरकारको संवेदनशीलता र सरकारले यसप्रति कुनै पनि नियमनका कानुनहरू बनेका कानुनहरूको कार्यान्वयन गर्न सकिरहेको छैन। सम्मान्य सभामुख महोदय, म सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। संविधानको धारा 38(3) सरकारले कार्यान्वयन गर्न सकेको छैन। महिलामाथि कुनै किसिमको हिंसाजन्य कार्य गरिने छैन भन्ने प्रतिबद्धता यस धाराले गरेको छ। यसप्रति सरकारको असंवेदनशीलता देखिन्छ। पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्न सकिएको छैन। आज पनि सेफ हाउसहरू बन्द रहने अवस्था छ। सरकारले सेफ हाउस सञ्चालन गर्न सकिरहेको छैन। पुरुषको नेतृत्वमा जनचेतना अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने माग आम रूपमा उठिरहेको छ। जनचेतनामूलक कार्यक्रमहरू सरकारले सञ्चालन गर्न सकिरहेको छैन, जसले गर्दा आज आम रूपमा महिलाहरू पीडित छन्, घरभित्र पीडित छन्, समुदायमा पीडित छन्, सहरमा पीडित छन्, गाउँमा पीडित छन्। यसतर्फ म सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। आज महँगी लैङ्गिक हिंसाका कारण आत्महत्याका घटनाहरू घटिरहेका छन्। आत्महत्या नेपाली समाजको आज नियति बनिरहेको छ। म सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। विश्वव्यापी रूपमा नै ग्रामीणभन्दा पनि सहरी क्षेत्रमा आत्महत्याको दर बढिरहेको छ। नेपालमा आत्महत्याका प्रयासहरू भएको मात्र होइन, आत्महत्याका घटना हामीले 6 देखि 8 जनाले दैनिक आत्महत्या गरेका खबरहरू सुनिरहेका छौँ, तर पनि यसप्रति कुनै पनि गम्भीर रूपमा सरकारले सुनवाई गरिरहेको छैन। संसदमा उठिरहेको छ यस्ता विचारहरू। सांसद।